नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ 25+ daily routine vocabulary with sentences, यानि कि 25वटा भन्दा धेरै दैनिक रुटिन भोकाबुलरी इक्जाम्पल सहित सेन्टेन्सको प्रयोगको बारेमा हामी सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आज क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. सबैभन्दा पहिला एक नम्बरमा रहेको छ वेकअप। वेकअप भनेको बिउझनु। जस्तो पहिलो हाम्रो काम के हुन्छ त? दिनको सुरुवात बिउझनु, निद्राबाट बिउझनु। बिउझनुलाई इङ्ग्लिसमा वेकअप भनिन्छ। वेकअप जस्तै I wake up at 6 AM. I wake up at 6 AM. म बिहान 6 बजे बिउजन्छु अथवा उठ्छु, थाहा पाउँछु भनेर हामीले भन्न सक्छौँ। त्यस्तै गरी सेकेन्ड रहेको छ गेट अप। गेट अप भनेको उठ्नु। उठ्नुलाई इङ्ग्लिसमा गेट अप भनिन्छ। गेट अप जस्तै I get up from bed after waking up. I get up from bed after waking up. म बिउजिएपछि ओछ्यानबाट उठ्छु। म बिउजिएपछि ओछ्यानबाट उठ्छु। त्यस्तै नेक्स्ट ब्रस। अब तेस्रो नम्बरमा हामी के गर्छौँ त? ब्रस। ब्रस भनेको दाँत माझ्नु। दाँत माझ्नुलाई इङ्ग्लिसमा ब्रस गर्नु भनेर चाहिँ भनिन्छ। जस्तै I brush my teeth every morning. I brush my teeth every morning. म हरेक बिहान दाँत माझ्छु। म हरेक बिहान दाँत माझ्छु। I brush my teeth every morning. त्यस्तै चारौँ नम्बरमा टेक अ बाथ, नुहाउनु। नुहाउनुलाई इङ्ग्लिसमा के भनिन्छ? Take a bath. हामी के गर्छौँ त? नुहाउँछौँ। टेक अ बाथ, नुहाउनु। जस्तै I take a bath before going to work. म काममा जानु अघि नुहाउँछु। I take a bath before going to work. म काममा जानु अघि नुहाउँछु। त्यसपछि हामी के गर्छौँ त? लुगा लगाउनु। लुगा लगाउँछौँ। जस्तो लुगा लगाउनुलाई इङ्ग्लिसमा के भनिन्छ? Get dress. Get dress. जस्तै I get dressed quickly in the morning. म बिहान छिटो लुगा लगाउँछु। I get dressed quickly in the morning. म बिहान छिटो लुगा लगाउँछु। त्यसपछि हामी के गर्छौँ त? बिहानको खाजा खान्छौँ। जस्तै बिहानको खाजा खानुलाई इङ्ग्लिसमा के भनिन्छ? Have breakfast. Have breakfast. जस्तै I have breakfast at 8 AM. I have breakfast at 8 AM. म बिहान 8 बजे खाजा खान्छु। त्यसपछि के गर्छौँ त? हामी काममा जान्छौँ। जस्तो काममा जानु, काममा जानुलाई इङ्ग्लिसमा go to work. Go to work, काममा जानु। जस्तै I go to work at 9 AM. म बिहान 9 बजे काममा जान्छु। I go to work at 9 AM. म बिहान 9 बजे काममा जान्छु। त्यसपछि के गर्छौँ त? हामी पढ्छौँ। जस्तो पढ्नुलाई इङ्ग्लिसमा स्टडी भनिन्छ। स्टडी, स्टडी भनेको पढ्नु। जस्तै I study for 2 hours every day. म हरेक दिन 2 घन्टा पढ्छु। I study for 2 hours every day. म हरेक दिन 2 घन्टा पढ्छु। त्यसपछि अर्को रुटिनमा के हुन्छ त? इमेल चेक गर्ने, को कोले इमेल पठाएको छ कि छैन भनेर इमेल जाँच गर्नु। इमेल जाँच गर्नुलाई इङ्ग्लिसमा चेक इमेल्स। चेक इमेल। जस्तै I check my emails in the morning. I check my emails in the morning. म बिहान इमेल जाँच गर्छु। त्यस्तै काम गर्नु। त्यसपछि अब काम गर्छौँ। वर्क, वर्क भनेको काम गर्नु। जस्तै I work from 10 AM to 5 PM. I work from 10 AM to 5 PM. म बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म काम गर्छु। त्यसपछि के गर्छौँ त? दिउँसोको खाना खान्छौँ। दिउँसोको खाना खानुलाई इङ्ग्लिसमा के भनिन्छ? Have lunch. Have lunch भनेको दिउँसोको खाना खानु। जस्तै I have lunch at 1 PM. I have lunch at 1 PM. म दिउँसो 1 बजे खाना खान्छु। I have lunch at 1 PM. त्यसपछि के गर्छौँ त? ब्रेक लिन्छौँ।
एकछिन अब खाना खाएपछि त ब्रेक लिनै पर्यो। सो ब्रेक लिनुलाई इङ्ग्लिसमा take a break, take a break भनिन्छ है त। टेक अ ब्रेक भनेको ब्रेक लिनु, विश्राम लिनु। जस्तै I take a short break after lunch. I take a short break after lunch. म खाना खाएपछि अलि ब्रेक लिन्छु, थोरै ब्रेक लिन्छु। त्यसपछि के गर्छौँ त? घर फर्किन्छौँ। जस्तो अब कार्यालय आफ्नो काम सकियो, अब घर फर्किनु पर्यो। घर फर्किनुलाई इङ्ग्लिसमा के भनिन्छ त? Return home. Return home भनेको घर फर्कनु। जस्तै I return home at 6 PM. म बेलुका 6 बजे घर फर्किन्छु। अब 5 बजीसम्म अफिस हुन्छ, त्यसपछि घर फर्किनुलाई चाहिँ भन्नु पर्यो भने, म फर्किन्छु भन्नु पर्यो भने I return home at 6 PM. म बेलुका 6 बजे घर फर्किन्छु। त्यस्तै के गर्छौँ त अब खाना पकाउनु। अब आफैले खाना पनि पकाउन सकियो होइन त। त्यसपछि रुटिन हुन्छ खाना पकाउनु। खाना पकाउनुलाई इङ्ग्लिसमा कुक भनिन्छ। जस्तै I cook dinner for my family. I cook dinner for my family. म मेरो परिवारको लागि खाना पकाउँछु। I cook dinner for my family. त्यसपछि के गर्छौँ त रुटिनमा? रातिको खाना खानु। रातिको खाना खान्छौँ। रातिको खाना खानुलाई इङ्ग्लिसमा have dinner भनिन्छ। Have dinner. जस्तै I have dinner at 8 PM. म बेलुका 8 बजे खाना खान्छु। I have dinner at 8 PM. म बेलुका 8 बजे खाना खान्छु। त्यसपछि के गर्छु त म एकछिन टिभी हेर्छु अथवा मोबाइल हेर्छु भनेर भन्नु पर्यो भने वाच टिभी अथवा watch mobile, watch TV, TV हेर्नु। जस्तै I watch TV in the evening. I watch TV in the evening. म बेलुका टिभी हेर्छु। त्यसपछि के गर्छु त म एकछिन किताब पढ्छु। अब किताब पढ्नुलाई इङ्ग्लिसमा के भनिन्छ? Read a book. Read a book. जस्तै I read a book before sleeping. I read a book before sleeping. म सुत्नु अघि किताब पढ्छु। I read a book before sleeping. त्यसपछि के गर्छु त म व्यायाम गर्छु अथवा बेलुका व्यायाम गर्छु भने एक्सर्साइज। खाना खाएपछि एकछिन एक्सर्साइज गर्छु अथवा बिहानमा पनि जुन व्यायाम गरिन्छ नि हो। I exercise every morning. म हरेक बिहान व्यायाम गर्छु। I exercise every morning. त्यस्तै फोनमा कुराकानी गर्नु। फोनमा कुराकानी पनि एउटा दैनिकी नै पर्छ। जस्तो फोनमा कुराकानी गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? Talk on the phone. Talk on the phone. फोनमा कुराकानी गर्नु। जस्तै I talk to my friends on the phone. म मेरो साथीहरूसँग फोनमा कुरा गर्छु। I talk to my friends on the phone. म मेरा साथीहरूसँग फोनमा कुराकानी गर्छु। त्यस्तै किनमेलमा जानु। किनमेलमा जानुलाई इङ्ग्लिसमा गो सपिङ भनिन्छ। Go shopping. जस्तै I go shopping on weekend. म हरेक हप्ता किनमेल जान्छु। म हरेक हप्ता के गर्छ? किनमेलमा जान्छु। त्यस्तै गरी लुगा धुनु। लुगा धुनुलाई इङ्ग्लिसमा do the laundry. Do the laundry. लुगा धुनु। जस्तो I do the laundry every Sunday. म हरेक आइतबार लुगा धुन्छु। I do the laundry every Sunday अथवा सटरडे। म हरेक शनिबार लुगा धुन्छु भनेर पनि भन्न सक्छु। यो पनि विकली रुटिन भयो। त्यस्तै घर सफा गर्नु। घर सफा गर्नुलाई इङ्ग्लिसमा क्लिन the house भनिन्छ है त। क्लिन the house भनेको घर सफा गर्नु। जस्तै I clean the house on Saturday. म शनिबार घर सफा गर्छु। I clean the house on Saturdays. म शनिबार घर सफा गर्छु। त्यस्तै सुत्नु। अब सुत्नुलाई इङ्ग्लिसमा स्लिप भनिन्छ। जस्तो I sleep at 10 PM. म राति 10 बजे सुत्छु। I sleep at 10 PM. म राति 10 बजे सुत्छु। त्यस्तै अलार्म लगाउनु। अलार्म लगाउनु, अलार्म राख्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? Set an alarm. Set an alarm. जस्तो I set an alarm before sleeping. म सुत्नु अघि अलार्म राख्छु। I set an alarm before sleeping. म सुत्नु अघि अलार्म राख्छु। जस्तो बिहान उठ्नका लागि चाहिँ अलार्म सेट गर्यो भने के गर्न सकिन्छ त? बिहान छिटो उठ्न सकिन्छ। त्यसैले I set an alarm before sleeping. म सुत्नु अघि अलार्म राख्छु। त्यस्तै अन्तिम सपना देख्नु, ड्रिम। सपना देख्नुलाई इङ्ग्लिसमा ड्रिम भनिन्छ। जस्तै I dream about travelling the world.
I dream about traveling the world. म संसार घुम्ने सपना देख्छु। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.